टेरामक्स प्रकरणमा जोडिएर अख्तियारले पटक पटक ताकेदा गराउँदा पनि सम्पर्कविहीन रहेका भनिएका पूर्व सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सोमबार संघीय संसदमा झुल्किए। दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्रविधि खरिद गर्ने नीतिगत निर्णयका कारण अरू मन्त्री र सचिवहरूसँगै तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्की पनि अनुसन्धानको दायरामा परेका थिए। तर अख्तियारले अनुसन्धान थालेपछि उनी फरार भएका खबर सार्वजनिक भएका थिए। सार्वभौम संसदमा उपस्थित कार्कीले आफू फरार नभएको बयान दिँदै स्वस्थ पत्रकारिता गर्न भन्दै पत्रकारलाई मर्यादा सिकाए।
म अफवाहको भरमा मेरो यसमा कुनै प्रतिक्रिया छैन र तपाईहरूलाई पनि स्वस्थ पत्रकारिता गर्नका निमित्त म आग्रह गर्छु। केही कुरा भए म पछि तपाईहरूसँग कुरा गर्नेछु।
मानेज्यू, किन आयो यो हल्ला खल्ला, किन भयो यो अफवाहहरू, किन भयो, के लाग्छ तपाईँलाई?
तपाईँ अनुसन्धान गर्नुहोस्।
होइन, तपाईँको बुझाइ के हो?
तपाईँ अनुसन्धान गर्नुहोस्, जानुहोस्।
प्रतिनिधि सभाको बैठकमा शून्य र विशेष समयका कार्यक्रमहरू नभए पनि राष्ट्रिय सभामा भने सांसदहरूले आफ्ना भनाइ राखेका थिए। एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले सरकारले अलपत्र पारेका सुशासनका अभियानबारे सम्झाए। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड छुट्नु र टोपबहादुर रायमाझी जेलमै बस्नु अदालतको निर्णय मात्र नभई सत्ताको छाया रहेको उनको बुझाइ छ। संघीय संसदका महासचिवमा राष्ट्रपति रामचन्द्र पौडेलले चलखेल गरेको आरोप पनि दाहालले लगाएका छन्।
तर यो अधिवेशनको सुरु भइसक्दा पनि कार्यवाहकबाट काम चलाउनु पर्ने परिस्थिति किन सिर्जना भयो? हामीले कस्तो राष्ट्रपति पायौँ? निकै लामो अध्ययन चिन्तन गर्ने राष्ट्रपतिज्यू, अब तपाईँको अध्ययन चिन्तन बढी भएन र? एउटा संसदको महासचिवमा तपाईँको चलखेल किन? तर यो अधिवेशनको सुरु भइसक्दा पनि कार्यवाहकबाट काम चलाउनु पर्ने परिस्थिति किन सिर्जना भयो? हामीले कस्तो राष्ट्रपति पायौँ? निकै लामो अध्ययन चिन्तन गर्ने राष्ट्रपतिज्यू, अब तपाईँको अध्ययन चिन्तन बढी भएन र? एउटा संसदको महासचिवमा तपाईँको चलखेल किन?
राष्ट्रिय सभामै कंग्रेस संसदीय दलका नेता रमेश जङ रायमाझीले आफ्नै सरकारका गृहमन्त्री नारायणकाजी श्रेष्ठ र स्वास्थ्य मन्त्री मोहन बस्नेतमाथि स्टन्टबाजको आरोप लगाए। सरकारको काम कारवाहीप्रति असन्तुष्टि जनाएका उनले सरकारमा बसेका मन्त्रीहरूले नयाँ राजनैतिक दलहरूको नक्कल गरिरहेको बताएका छन्।
तर तपाईहरू खालि केही मान्छेलाई भेटेको भरबाट, केही मान्छेसँग फोटो खिचाएको भरबाट, केही मान्छेलाई डेलिगेसन भेटेको भरबाट हामी सफलतामा पुग्यौँ भनेर नठानिदिनुहोस्। यतिले मात्रै सफलता प्राप्त हुँदैन। प्रधानमन्त्री उकालो चढ्न खोज्ने, तपाईहरू पछाडिबाट दौरा तान्ने काम भयो भने यो सरकार सफल हुँदैन। त्यसकारण हामीले यो सरकारलाई सफल बनाएनौँ भने अब बन्ने सरकार कस्तो भन्छ?
प्रतिनिधि सभाको बैठकपछि संसद बाहिर पत्रकारसँग कुरा गर्दै शहरी विकास मन्त्री सीता गुरुङले पार्किङका लागि धरहरा प्रयोगबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्तिमा जवाब फर्काइन्। बालेनले समन्वय र सम्पर्क नै नगरेको टिप्पणी उनको छ। धरहराको निर्माण नसकिँदै पार्किङका लागि प्रयोग गरिएको उनको भनाइ छ।
ती चारवटा कामहरू चाहिँ छिटो गर्न भनेर हामीले भनिरहेका थियौँ। ती चारवटा काम पुरा नहुँदै, निर्माण कार्य पनि पुरा नहुँदैखेरि चाहिँ उहाँहरूले जबरजस्त ढङ्गले जुन यातायातको साधनहरू राख्ने व्यवस्था गर्नुभएको छ, त्यो चाहिँ विधिको शासनभित्र पर्दैन। किनभने काम गर्ने भनेर भनेपछि काम गर्नेलाई समय दिनु पर्यो, वातावरण हुनु पर्यो।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन 2 वर्ष पहिले नै गरिसकेका थिए। उद्घाटन भइसकेको धरहरामा पार्किङ गराउँदा समस्या नभएको सामान्य बुझाइ महानगरको देखिन्छ। तर सरकार भने फेरि आफ्नै कदमहरूको बचाउमा लागेको छ। गत कार्तिकदेखि बन्द संघीय संसदमा सोमबार चहल पहल देखिन्थ्यो। पहिलो दिन सरकारका काम कारबाही तथा एक अध्यादेश र एक विधेयक मात्रै पेश भयो। सांसदहरूको पनि उत्साहवर्धक सहभागिता थियो। तर छोरा जयवीरको धुमधाम विवाहमा रहेका कंग्रेस सभापति शेरबहादुर देउबा र जनकपुर धाम पुगेकाले एमाले अध्यक्ष केपी शर्मा ओली सोमबार सदनमा उपस्थित भएनन्। यद्यपि अधिकांश मन्त्रीहरू भने उपस्थित भएका थिए। घर दैलो अभियानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने घर दैलो अभियान छाडेर र कंग्रेस महामन्त्री गगन थापा पनि मेची महाकाली संवाद यात्रा छाडेर संसदमा उपस्थित भए। यद्यपि प्रतिनिधि सभाको बैठकमा सोमबार शून्य र विशेष समयको कार्यक्रम भने थिएन। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सांसदहरूको उत्साहवर्धक सहभागिताले राम्रो वातावरणमा संसद अधिवेशन सुरु भएको प्रतिक्रिया दिएका छन्।
यो अधिवेशन विधेयक अधिवेशन हो। बढीभन्दा बढी विधेयकहरू ल्याउने र पारित गर्ने कुरामा केन्द्रित छ। आज राम्रो वातावरणमा सुरु भएको छ, अब अगाडि बढ्छ।
राष्ट्रिय सभामा उत्पत्ति भई पारित भएर सन्देशसहित आएका दुई विधेयक प्रतिनिधि सभामा टेबुल भएका छन्। कार्यवाहक महासचिव पद्मप्रसाद पाण्डेले विद्युतीय व्यापार विधेयक 2080 र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सभामा पेश गरेका छन्। यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश पेश गरेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मन्त्री परिषदको निर्णयबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश पनि प्रतिनिधि सभा बैठकमा पेश गरेका छन्। प्रतिनिधि सभाको बैठक माघ 24 गते बस्नेछ। उक्त बैठकदेखि शून्य समयदेखि शीर्ष नेताहरूले बोल्ने कार्यसूची राखिएको छ। बर्खे अधिवेशनमा एकमात्रै कानून बनाएर संसदीय व्यवस्थाकै बदनामी गराउन सफल संसद, विधेयक अधिवेशन समेत भनिने हिउँदे अधिवेशनलाई सरकार र दलहरूले कसरी उपयोग गर्छन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।